चिकनको अचार एकदमै फेभरेट, मलाई चाहिँ एकदमै मनपर्छ क्या। अनि सबै ठाउँ मसला पुग्नु पर्यो नि त, त्यही भएर देख्दै पनि खाउँ खाउँ जस्तो भइरहेको थियो।
टेस्टी छ। Wow. Hello friend, welcome back to my channel. मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बनाउँदैछु चिकनको अचार। तपाईहरुले फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनु होला। उता चाहिँ मेरो छोरी बसेकी छिन्, होइन त नि? यहाँ चाहिँ मेरो छोरी बसेकी छिन् है बेबी। हेलो भनिदेऊ, भन्दैनौ? Good girl.
म चाहिँ आगोमा बनाउँदैछु, किनभने आगोमा छिटो पाक्छ, त्यही भएर। पहिला ग्यासमा नै बनाएको थिएँ, किनभने ग्यासमा चाहिँ टाइम लागेको थियो कि, त्यही भएर मैले आगो नै चुज गरेँ। आगोमा एकदमै छिटो पाक्छ। मैले चाहिँ चिकनमा नुन र हल्दी यसरी मोलेर राखेकी थिएँ 20-25 मिनट जति। त्यसपछि चाहिँ चिकनलाई अब तेलमा तार्ने पालो। तेलमा चाहिँ यसरी राम्रोसँग पकाउनु पर्छ। फेरि राम्रोसँग पाकेन भने चाहिँ छिट्टै नै बिग्रिने डर हुन्छ। अचार चाहिँ राम्रोसँग पाक्न दिनुपर्छ। धेरै डढाउनु पनि हुँदैन, धेरै साह्रो भयो भने पनि राम्रो बन्दैन अचार। त्यही भएर मिडियममा नै पकाउनु पर्छ। मेरो चाहिँ चिकनको अचार एकदमै फेभरेट, मलाई चाहिँ एकदमै मनपर्छ क्या। अनि मलाई मात्र नभएर मेरो बुढोलाई पनि मनपर्छ, त्यसैले म सधैँ बनाउँछु कि। थोरै थोरै गरी पकायो भने चाहिँ छिटो छिटो पाक्छ। धेरै पकायो भने, एकैचोटि बनाउन खोज्यो भने चाहिँ त्यति राम्रो बन्दैन र अलि टाइम पनि लाग्छ धेरै नै। त्यसैले म थोरै थोरै पकाउने गर्छु र सजिलो पनि हुन्छ थोरै थोरै पकायो भने। चिकनलाई चाहिँ रातो हुने गरेर पकाउनु पर्छ, राम्रो हुन्छ कि त्यसरी बनाउँदा। अब चाहिँ म रेडी गर्छु चिकनको अचारको लागि मसला। मैले चाहिँ धनियाँ अनि जिरा यसरी लगेँ, एउटै ठाउँमा मिक्स गरेँ, किनकि यसलाई भुट्न सजिलो होस् भनेर। अनि म भुट्न लागेँ। तावा एकदमै तातिसकेको थियो अनि म लागेँ भुट्नतिर। यसरी हातले नै भुटेँ, अरू चिजले फोहोर हुन्छ नि त, त्यही भएर अलिअलि भुट्नुपर्छ। धेरै भुट्यो भने पनि फेरि डढ्यो भने चाहिँ राम्रो बन्दैन, तितो तितो हुन्छ। त्यही भएर मैले हल्का हल्का नै भुटेकी छु। त्यसपछि भुट्न सुरु गरेँ मैले ल्वाङ, सुकमेल, काली मिर्च, यो यति कुरा हाल्दा चाहिँ मासुको टेस्ट अझ राम्रो हुन्छ। अनि त्यसपछि भुट्न लागेँ फेरि खुर्सानी। खुर्सानी चाहिँ मैले धेरै राखेकी छैन, किनकि हामी पिरो खाँदैनौँ, त्यही भएर। अनि त्यसपछि फेरि भुट्न लागेँ म चाहिँ तिर्खुलो। तिर्खुलो चाहिँ म सधैँ हाल्छु कि मासुको अचारमा, राम्रो लाग्छ मलाई चाहिँ। तिर्खुलोलाई नि मैले अलिअलि भुटेँ, किनकि धेरै भुट्न लाग्यो भने चाहिँ फेरि डढ्छ। अनि सबै मसलाहरू मैले एउटै ठाउँमा यसरी मिक्स गरेँ र यो मसलालाई म मिक्सचरमा पिन्ने छु सबै। मैले मासु पनि तेलमा तारेर रेडी गरिसकेकी थिएँ। कति राम्रो भएको थियो कि, रातो रातो कस्तो राम्रो भएको थियो। अनि म फेरि लागेँ मसला पिन्नतिर। मसला सबै एकैचोटि पिनेँ मैले चाहिँ। अनि मसला पिनिसकेपछि चाहिँ यसरी मिसाउनु पर्छ। मिसाउनलाई चाहिँ मैले पन्युले नै मिसाएकी थिएँ, किनकि हातले फेरि फोहोर लाग्छ मलाई चाहिँ, त्यही भएर। अनि यतिको मिसाइसकेपछि चाहिँ फेरि यसमा मैले चाहिँ त्यही यो मासु पकाउँदा बेलाको तेल नै युज गरेकी थिएँ। अनि धेरै पनि राखेन मैले, अलिअलि मात्रै राखेँ। यत्तिकैमा वाउ भएको थियो। यसरी राम्रोसँग मिसाउनु पर्छ, सबै ठाउँ मसला पुग्नु पर्यो नि त, त्यही भएर। देख्दै पनि खाउँ खाउँ जस्तो भइरहेको थियो कि मलाई। म चाहिँ तपाईँहरूलाई खाएर पनि देखाउँछु है साथीहरू, एकदमै राम्रो छ कि यो मासुको अचार चाहिँ। तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ, सजिलै छ बनाउन, त्यस्तो गाह्रो पनि केही छैन, सजिलै छ।
एक पिस चाहिँ म खान्छु, कस्तो छ टेस्ट गर्छु है त गाइज। एकदमै मिठो भएको छ, एकदमै टेस्टी छ। वाउ।
अचारलाई मैले चाहिँ यसरी डब्बामा राखेकी छु। यसलाई चाहिँ म अब राख्ने छु फ्रिजमा, किनभने बाहिर राख्दा चाहिँ यसले बिग्रिन्छ नि त, गर्मी पनि धेरै बढिसकेको छ, त्यही भएर पनि फ्रिजमा राख्नै पर्ने हुन्छ।
सो गाइज, आजको चिकनको अचार बनिसकेको छ। यसरी बनाएर खानुलाई एकदमै टेस्टी हुन्छ। अनि साथीहरू, तपाईँहरूले मलाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye.